टेम्पू त्यता छ अरे जामा।
म दिन्छु, तिनवटाको दिनु पर्यो।
तिनवटा मात्रै हो, 105।
100 कति भन्नुभयो?
5।
म त गाइड भइहालेँ नि अरे नि। ल कहाँ दाइ?
नगएको भोजपुर हाम्रो उयोहरू त गयो।
भोजपुर नआएको दाइ। दाइ अनि तपाईँको ह्यान्डसम अनुहार त निकाल्नु गाह्रो भयो त, जहिले आउँदा हिजो पनि बाटोमा जाँदै गर्दा दिएको थिएँ।
ए 4 बजेपछि आउँछ भने म 4 बजी हिँडिहाल्छु।
मेरो 4 बजे पछि मात्रै ड्युटी अफ हुन्छ।
त्यही हो, ठ्याक्कै।
दिनमा कतिजना हुँदो रहेछ?
दिनमा हिजो 85,000 जस्तो उठेको थियो।
85,000।
हजुर, एक दिनमा। हिजो पनि म आएको थिएँ। ल नमस्ते सम्पूर्णमा, म Rajesh Shakya back again with my new vlog. र हिजो शनिबार साँझ पख आएको थिएँ। साँझ पख आउँदा पनि एकदम भिड थियो बेलुका, अनि एकदम रमाइलो माहौल थियो। फेसबुकमा म भिडियो हालिरहेको छु, फेसबुक फलो गर्नु होला। मलाई अलिकति म एक्टिभली लागेको चाहिँ फेसबुकमा, अहिले युट्युबमा एडिट गर्ने समय अलिक नभएर। र हिजो चाहिँ 85,000 जस्तो एराउन्ड उठेको थियो, 80देखि 85,000 भने गएको हप्ता शनिबार 29 गते, कार्तिक 29 गते 82,000।
2000 भएर
82,000 अस्तिको शनिबार भने कति गते अरे? 29।
29 गते।
ल कार्तिक 29 गते 82,000 होइन त।
हजुर, 82,000।
श्रम संस्कृति पार्कमा उठेको थियो। र अहिले चाहिँ विशेष हाम्रो दाईहरू बाहिरबाट आउनु भएको छ र एकजना दाई त यहीँ घुमाउनुलाई लिएर आएको छु। आउनु त आइरहेको छु, फेसबुकमा चाहिँ प्रायः हालिरहेको छु। आज चाहिँ ज्येष्ठ नागरिक पार्क पनि घुम्नु पऱ्यो भनेर चाहिँ एउटा भ्लग पनि बनाउनु पऱ्यो।
ज्येष्ठ नागरिक यही हो भाइ।
पल्लो हो यो एसटिएस रक गार्डन भन्छ यसलाई, सचेत धराने समूहको रक गार्डन। आज चाहिँ गाइड भएर यसो घुम्नु पऱ्यो। अहिलेको खोलाको पानी चाहिँ यस्तो चाहिँ आइरहेछ यतिको। पर चाहिँ हाम्रो झाँक्री दह। ल फुल पनि रङ्गी बिरङ्गी फुलहरू फुलेको छ। ल यहाँ धमाधम घाँस उखाल्ने काम पनि भइरहेछ, चिटिक्क पार्नलाई होइन, सफा बनाउनलाई। आहा कस्तो राम्रो देखेको, फरक फरक रङमा। र यहाँ झाँक्री दह यस्तो घाम लागिरहेछ र पनि घुम्नेहरू आइराख्नु भएको छ अलिअलि भए पनि। 12 बजे घाममा पनि। अब साँझ चाहिँ एकदम बिहान के हुँदो रहेछ, अनि साँझ साँझ चाहिँ राम्रै भिड हुन्छ दैनिक नै। अब शनिबार र बिदाको दिन त फाल्टै भइहाल्यो भिड, तर अरू बेला पनि 50-60 हजार भेलाउने गरी हुँदो रहेछ। तिम्रो झोलाबाट प्लास्टिक झऱ्यो कि के झऱ्यो नानु? यहाँ उताको टिकटले यहाँ हुन्छ।
यताको हुन्छ,
हेलो नमस्ते बहिनी, आज पनि मान्छे थुप्रै आइसक्यो क्या हौ? आउँदै हुन्छ। ल हिजो पनि आएको थियो, आज पनि घुम्न आएको फेरि। अहिले चाहिँ हामी एसटिएस रक गार्डन र एसटिबी रोज गार्डन 35 रुपियाँको टिकट काटेर वारिपारी घुमिसक्यौँ होइन। अब चाहिँ आराधरान श्रम संस्कृति पार्क भन्ने गेट भएको ठाउँ आराधरान गोर्खा चौतारीतर्फ जाँदैछौँ। त्यहाँ चाहिँ 20 रुपियाँ मात्र हो टिकट।
त्यहाँ पनि तिर्नुपर्छ।
हजुर, जम्मा 55 रुपियाँमा सबै घुम्न पाइयो। सधैँ जोडी भेटिने ठाउँमा आज एक्लै यहाँ पानी हाल्दै हुनुहुन्छ उहाँहरूले। उहाँहरूको दम्पतिले सिँगारिएको बगैँचा है यो चाहिँ। उहाँहरू श्रीमान श्रीमती एकदम बेलायतलाई छोडेर यहीँ सिँगार्दै हुनुहुन्छ। बेलायत सिँगार्नु भने आफ्नो ठाउँ सिँगार्ने भनेर यसरी पानी पनि हाल्दै हुनुहुन्छ अहिले। रामबहादुर फागो, विष्णुमाया के भयो उहाँ, याक्खा, विष्णु याक्खा। ल यसरी काम गर्दै हुनुहुन्छ। ल लाग्यो है मास्तिर। यो चाहिँ गोर्खा चौतारी ओपनिङ गर्नुको लागि यहाँदेखि सबै गोर्खा चौतारी टिमले नै बनाउनु भएको यो रेलिङहरू हो। यी उहाँहरूले यसरी पानी हालेर कस्तो राम्रो बगैँचा बनाउनु भएको छ। त्यसमाथि यो पहिला जालीमा थियो, यो गोर्खा चौतारी टिमले नै यो मुनि ढलाइ गरेको।
यो फलाम रेलिङ लगाएको स्ट्यान्डर्ड सफा देखिएको छ अहिले। भोइस अफ नेपालको टप 15मा पर्नुहुने गीत गाउँदै हुनुहुन्छ। अब उता 35 रुपियाँमा हामी घुम्यौँ भने यता चाहिँ 20 रुपियाँ मात्र पर्छ टिकट दर विशेष। सरी। हेलो बहिनी, गुड मर्निङ, नमस्ते।
नमस्ते चौवा। ठिक छ दाजु।
खानपिन भइसक्यो?
खानपिन आइभरि आएको।
ए ल ल, हाम्रो पाहुनाहरूलाई घुमाउने काम हुँदैछ। अब चौतारी चाहिँ ठाउँको नाम चाहिँ सबैको आफ्नो ठाउँको नाम छ। यो चाहिँ श्रम चौतारी, नानीहरूले चाहिँ रमाउने ठाउँ हो यो। अब गोर्खा पथ सुरु भएछ यहाँ चाहिँ, गोर्खा पथ। ल हाम्रो मेयर साहबको मूर्ति प्रतिमा। अस्ति मैले यहाँको अम्बक टिपेर खाइदिएको, दुईवटा दामी रहेछ। हामी गोर्खा चौतारी आइपुग्यौँ। यो चाहिँ 21 गते, कार्तिक 21 गते उद्घाटन भएको अस्ति भर्खर। यहाँ त विदेशतिर आएको जस्तै हुन्छ हौ यहाँ छिर्दा त।
सल्दु खर्दु निसानेको त्रिवेणीमा आउनु, सर्दु खर्दु निसानेको त्रिवेणीमा आउनु, ढुङ्गा बोक्नु माटो छुनु बिरुवा रोप्नु, ढुङ्गा बोक्नु माटो छुनु बिरुवा रोप्नु, चल्दु खर्दु निसानेको त्रिवेणीमा आउनु, ढुङ्गा बोक्नु माटो छुनु बिरुवा रोप्नु, बिरुवा रोप्नु, बिरुवा रोप्नु। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नाङ राखिआउँछु, कसैको आसमा बाँच्दिन म। पसिना बगाउँछु, दस नाङ राखिआउँछु, कसै
दिदी नमस्ते। ल पानी हाल्दै गरेको भेट। यसो उदाहरूलाई घुमाउनु ल्याएको। हिजो पनि साँझ त आएको थिएँ। ए हजुर, हिजो एकछिन बेलुका त झलक्क आएको थिएँ। दिदी यहाँ पनि दामी फुल्छ होला नि त बिस्तारै होइन दिदी? हजुर, हाम्रो सेताङ ब्रिज होइन यो, सिताङ इतिहास बोकेको सिताङ ब्रिज। अस्ति माटोले पुरिएको थियो, माथिबाट माटो आएर व्यवस्था भइहालेछ।
पौरखी, यही हो
कस्तो दामी कलर फुलेको क्या अहिले, उज्यालो घाम भेटेर।
साहसी ले हो म नेपाली।
यो गोर्खा चौतारी यो डार्क कलरले ब्राउन डार्कमा चाहिँ खुकुरी सेप छ। गोर्खा चौतारी युनाइटिङ अल the Gorkhas. श्रम संस्कृति पार्कको बिहानी पखको दृश्य। कता हो? आज धेरै पछि हाम्रो सिनियर सिटिजन रिक्रिएसन पार्कमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्कतिर आइरहेछु। खाजातिर लागेछन् टोली, घुमाउन आयो गाइड भएर आज। ल यहाँ चाहिँ हाजिरा टोली होइन, कतिजनाले हाजिर गरिसक्नु आज?
60जना।
50-60 जना,
हजुर, 60जना क्रस हुनुभयो दाजु।
60 जना। आज कसको किताब हो यो चाहिँ?
हाम्रो शङ्कर दास नेवाङ।
ओ नमस्ते, जोडी र उता र यता बाँडिनु भएको रहेछ,
नमस्कार। भ्याउँदैन
भर्खर उता भेरेर आएको। ल यहाँ आजको हाजिरा यहाँ हाम्रो। नमस्ते, हिसाब किताब हुँदैछ यहाँ।
हजुर,
ल नमस्ते। ल सफल आरोहीहरू हाम्रो साल्पा सिलिङचुङ पुगेर आउनुहुने सफल आरोहीहरू।
प्रसाद पनि खाने यहाँ साल्पा सिलिकचङका
ए के को पर्छ त यो? आमा यस्तो पाउँछ त्यहाँ पनि यो?
टिका छ यहाँ।
आमा ए ल ल ल यहाँ दर्शन गर्नु पाइहाल्यो नि। ल टिका चाहिँ लाउनु पर्यो साल्पाको।
लाउनु पानी पनि छ, यो पोखरीको पानीहरू।
ल ए ल सिलिङचुङ जानु नभए पनि टिका चाहिँ लगायो है। हाम्रो डिजाइनर गोपालले आउनुभएको छ यहाँ।
अघि के को सहयोग रहेछ?
कसरी सहयोग आइरहेछ? ए हो, सहयोगहरू आइरहेछ है।
होइन, बिहान त्यही त बिहान।
आजको लागि किचन आइटमहरू आउँदो रहेछ, उहाँहरूले लिएर आउनु। धेरै भएको थियो ज्येष्ठ नागरिक पार्क घुम्न नआएको। यहाँ मादम सबैजना है। धेरै खतरा रहेछ त हौ बाँध्ने पिलास। नमस्ते,
तपाईँलाई स्वागत।
धन्यवाद। खतरा रहेछ त उयो।
साथीभाइलाई स्वागत। स्वागत कहिले आउनुहुन्न?
होइन आउँ, त्यही भएर त आएको त।
गुनासो तपाईँलाई।
आउँछु नि आउँछु, समय यस्तो टाइममा बिचको टाइममा पर्दैन क्या, खाना खाने टाइम ठ्याक्कै त्यही बेला पर्छ कि, अनि दोकानबाट ठ्याक्कै कसो भनेको त। ल यहाँ सबैजना काम गर्दै हुनुहुन्छ। भिडियो खिच्दैछु मैले। यी यता रडको काम भइरहेछ। अस्ति आउँदा चिप्लो न चिप्लो थियो, अहिले चाहिँ यो रेलिङ बनिसकेको रहेछ। आज थुप्रो जनको उपस्थिति।
सबैजना आउनु त।
नमस्ते, आज जानु भएन भोजपुर?
नमस्ते हजुर। तेरिका भोजपुर होइन उता गएर आएको।
साल्पा त देखेँ, भिडियो त देखिरहेछु सबैको। नमस्ते। ल सबैजना पुग्नेहरू हेर्दैछु अनुहार, साल्पा पुगेर आउनेहरू सबैजना।
फोटो खिचिदिनु दिदी, आउनु आउनुहोस् दिदी। एकै ठाउँमा।
ए ए के गर्नुभएको तपाईँले? हजुर सबै तयारी हो, रेडी हो? उहाँ चाहिँ किन पर बस्नु भएको? निम्तो आएन के उहाँलाई? ल सबैले यसो अनुहार देखाउँ है त। रेडी 1 2 3। यस्तो रमाइलो मुभमेन्ट तपाईँ हामीले देखिरहेछौँ प्रत्यक्ष होइन। यस्तो श्रमदान गर्नुलाई उहाँहरू 11 बजे आएर 3 बजेसम्म श्रम गरेर जानुहुन्छ। जहिले 11 बजे आउनुहुन्छ 3 बजेसम्म श्रमदान गरेर जानुहुन्छ।
श्रमदान गरेर जानुपर्छ।
हजुर, यसरी समय मिलाएर आउँछ। घरको किचन पनि सम्हाल्ने गरी र यसरी श्रमदान गरेर यहीँ उहाँहरू काम गरेर थकान 15 मिनट रेस्ट अरे। यहाँ यस्तो अवस्था यो भइसकेको छ। म आउँदा यस्तो थिएन, म धेरै पछि आएको छु। आउने भन्दा भन्दै समय नमिल्ने, ठ्याक्कै अफिस टाइम, मेरो पनि खाना खाने टाइम हुन्छ दोकानको, अनि त्यही बेला यता 11देखि 3 बजे फर्स्ट फोटोहरू खिच्ने टाइम पनि त्यतिखेर इन्गेज बिजी सेड्युलमा हुन्छ। अनि ठ्याक्कै खाना खाने बेलामा दोकानबाट खाना खानु गयो, त्यता अलमल हुँदै सकिसक्छ। आउनु चाहना हुँदा हुँदै पनि सकिसक्छ अनि आइँदैन। यहाँ पनि बारेको छ यसरी।
सबैतिर। यहाँ पनि बन्द रहेछ अझै। ल ए ल यहाँसम्म रहेछ। होइन, कति छिटो यहाँ आइसक्नु भएछ हौ तपाईँहरू त?
फुक्नु पऱ्यो नि यहाँनिर आएर।
ए यहाँ तल के बन्दैछ, एक राउन्ड लगाएर जाने हो। पाहुनाहरूमा पर्खिराख्नु भएको छ। यतातिर के हुँदैछ फेरि? के मल तयार हुँदैछ कि यहाँ चाहिँ? नमस्ते सबैलाई।
नमस्कार।
के को मल हो यो?
यो अस्ति हामीले नि छानेर छोडेको।
ए मल बनाउनु भएको?
हजुर, यसलाई चाहिँ फेरि गमला भर्नु सजिलो।
ए ए
अनि त्यही धेरै पछि देखा पर्नु।
ल अँ हजुर हजुर, दोकानमा खै म 11-12 दिन त उता रारातालै घुम्नु गएँ।
निकै भ्रमण थियो तपाईँको।
अँ हजुर, अनि अब यता पनि आउने टाइम टेबल ठ्याक्कै बिचमा परिदिन्छ कि दोकानको खाना खाने टाइममै।
त्यही त,
आउँछु भन्दा भन्दै ढिलो भइहाल्छ।
ठिक छ, आउनुहोस्।
आउँछु आउँछु
तपाईँको साह्रै मान्छेले हेर्नुहुन्छ है, तपाईँ नआए चाहिँ हुँदैन।
हो र, आउँछु नि। ल ल, तपाईँहरूको मायाले नै तानिरहेको हुन्छ मन।
भए पनि आउनुहोस् है।
मा के पो दोकानमा भयो भने मन चाहिँ यहाँ कतिखेर आउँ कतिखेर आउँ भइरहेको हुन्छ।
नि त नि, दिन बिराएर भए पनि आउनुहोस् है।
आउँछु अब। हजुर हजुर,
कति दिन हिँड्नु पर्दो रहेछ? एक हप्ता त लाग्छ होला।
कहाँ?
रारा त
हामी 5 दिनमा पुग्यौँ।
त्यो गाडी राखेको ठाउँ।
हजुर अँ, गाडी राखेको ठाउँमा 5 दिनमा पुग्यौँ। ल यहाँ त यस्तो खाल्डा खुल्टी भइसकेछ। अब यसको विस्तृत जानकारी लिन्छु म भोलि पर्सि कहिले आउँछु। यहाँ आज अलिकति रस भयो, उहाँ दाइहरू पर्खिराख्नु भएको छ। मलाई पर्खेको जस्तो भयो कि अब मलाई अप्ठ्यारो लागिसक्यो। अनि एक चरण चाहिँ खुर्र घुमेर जान्छु भनेर भए पनि निस्केको। यहाँ के बन्दैछ अब यो सबै कुराहरू म दाइलाई पछि बुझ्छु। यहाँ माथि एन्ड टु एन्ड काम भइरहेछ। अहिले चाहिँ एकदम रस भयो, कुदिहाल्नु पर्ने यस्तो रेलिङ भइसकेछ यहाँनिर। नमस्ते दाइहरू सबैलाई,
नमस्ते भाइ। इन्जिनियरहरू त्यो के
सबै काम भइरहेछ।
भन्ने चिन्दै त चिन्दैन, यस्तै हामी जस्तै काम गरेको
अँ एकदम सन्चै।
इन्जिनियर सुपरभाइजर भन्ने त सबै टोपी लगाएको छ, सबै काम गरिरहेको छ।
कस्तो कस्तो ढुङ्गा निस्किन्छ के हो? हो नमस्ते दाइ। दाइ नमस्ते। मेरो एक अब फेरि एक दुई दिनमा आउँछु म, अझै अलिक हतार भयो कि दाइहरूलाई घुमाउनु ल्याएको। ल ल, आज मोटामोटी सानो भ्लग धेरै बनाएको, अब फेरि चाँडै आउँछु। ज्यानले त साह्रै भएन हौ यो फ्याँ फ्याँ चाहिँ। अब चाँडै आउँछु भ्लग बनाउनु फेरि, आज त हतार भयो। ल हामी पारिपट्टि भर्खर घुमेर आयौँ। अनि आजलाई चाहिँ यो सानो भ्लगबाट बिदा हुन चाहन्छु, छोटो मिठो भ्लग है त। See you soon, bye bye, take care.